रवि लामिछानेले अनुसन्धान अवरुद्ध गर्न खोजेको शंकर पोखरेलको भनाई। विदेशी नागरिकलाई लुटपाट गरेको आरोपमा बनेपाबाट 3 जना पक्राउ। राष्ट्रपति समक्ष राष्ट्रिय दलित आयोगको प्रतिवेदन पेश। चट्याङ लागेर छोराको मृत्यु, आमा र छोरीको उपचार जारी। निर्वाचन आयोगले गर्यो दल दर्ताको लागि आह्वान। न्युयोर्कमा प्रधानमन्त्री ओली र फिनल्यान्डका राष्ट्रपति स्टोन बीच भेटवार्ता। 4 दिनसम्म सक्रिय रहनेछ भारी वर्षा गराउने प्रणाली। कर्मचारीलाई गृहमन्त्रीको निर्देशन, विमानस्थल देशको ऐना हो, आउने जानेसँग राम्रो व्यवहार गर्नुहोस्। इटहरी यातायात कार्यालयमा बिचौलियाको काम गर्ने 17 जना पक्राउ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सहकारी प्रकरणको अनुसन्धान अवरुद्ध गर्न खोजेको आरोप लगाएका छन्। तर साझेदारमध्ये एक छविलाल जोशी पक्राउ परिसकेको र उनले दिने बयानका आधारमा अनुसन्धान अगाडि बढ्ने उनले बताए। बुधबार धनगढीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले महासचिव पोखरेलले रास्वपा र त्यसका सभापति लामिछानेले पनि अनुसन्धानमा निरसता सहयोग गर्नुपर्ने बताए। अनुसन्धानलाई नै रोक्ने गरी जुन प्रकारका गतिविधि भइरहेको छ, यो कानुनी राज्यमाथिको उपहास हो, उनले भने। कुनै पनि राजनीतिक दल र नेतृत्वले अभियोग लगाउँदा अनुसन्धानमा सहयोग गर्नुपर्छ। जनताका बीचमा सुशासनका ठूला कुरा गरेर दल खडा गर्ने, आफूमाथि उठेको प्रश्नको सन्दर्भमा अनुसन्धान प्रक्रियामा जान नसक्ने कुनै यथार्थमा उचित होइन, उनले। विदेशी नागरिकलाई लुटपाट गरेको आरोपमा बनेपाबाट 3 जना पक्राउ परेका छन्। विदेशी नागरिकको सामान लुटपाट गरेको आरोपमा प्रहरीले बनेपाबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासीका हरि चौधरी, रामेछाप सुनापाती गाउँपालिकाका सन्देश जैरू र पनौती नगरपालिका 9 सुन्थाका उज्जवल दाहाल हुन्। उनीहरूले चक्कु देखाएर बनेपामा इटाली र जर्मनीका नागरिकको सामान लुटपाट गरेको आरोप प्रहरीले लगाएको छ। उनीहरूलाई लुटिएको सामानसहित गए राति पक्राउ गरिएको प्रहरीको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहामा छोराको कुटपिटबाट बुवाको मृत्यु। सिराहामा छोराको कुटपिटबाट बुवाको मृत्यु भएको छ। औरही गाउँपालिका 3 खजनपुर टोलका 65 वर्षीय भालेश्वर यादवको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता डीएसपी मुक्ति सापकोटाका अनुसार घरेसी विवादमा सोमबार साँझ आफ्नै छोरा 38 वर्षीय शैलेन्द्र कुमार यादव र बुहारी रेणु कुमारी यादवले कुटपिट गरेका थिए। गम्भीर घाइते भालेश्वरको प्रादेशिक अस्पताल सिराहामा प्राथमिक उपचारपछि थप उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल लैजाने क्रममा राति 11:40 बजे बाटोमै मृत्यु भएको डीएसपी सापकोटाले बताए। कुटपिट लगत्तै प्रहरी चौकी औरहीबाट गएको टोलीले छोरा शैलेन्द्र यादवलाई नियन्त्रणमा लिएको छ। चट्याङ लागेर छोराको मृत्यु, आमा र छोरीको उपचार जारी। दाङमा चट्याङ लागेर घाइते भएका एक जनाको मृत्यु भएको छ। 2 जना घाइते छन्। उनीहरूको उपचार भइरहेको छ। उनीहरू एकै परिवारका हुन्। चट्याङ लागेर छोराको मृत्यु भएको र छोरीको उपचारको जारी भइरहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार घोराही उपमहानगरपालिका वडा नम्बर 11 खुइकोटका 3 वर्षीय समीर साउको मृत्यु भएको हो। उपचारका क्रममा उनको बुधबार बिहान तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। मंगलबार दिउँसो घरमै बसिरहेको बेला 42 वर्षीय आमा निर्कला साउ र 6 वर्षीय छोरी सबिना र 3 वर्षीय छोरा समीर घाइते भएका थिए। उनीहरूलाई सुरुमा घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि लगिएको थियो। बुधबार बिहान प्रतिष्ठानले तुलसीपुरको प्रादेशिक अस्पतालमा रिफर गरिदिएको थियो। अस्पताल पुर्याउन साथ चिकित्सकले 3 वर्षीय समीरलाई मृत घोषणा गरेको थियो। आमा र छोरीको अवस्था मध्य रहेको प्रहरीले जानकारी दिएको छ। चट्याङले उनीहरूको शरीरका विभिन्न भागमा चोट लागेको छ। निर्वाचन आयोगले गर्यो दल दर्ता आह्वान। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचन प्रायोजनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। निर्वाचन आयोगले बुधबार सूचना प्रकाशित गर्दै बिहिबारदेखि असोज 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। निर्वाचन आयोगले संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन दफा 4 अनुसार दल दर्ता गर्न आह्वान गरेको छ। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ। त्यसका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्न आयोगले कार्यसूची छ। स्थानीय तहमा 43 पद रिक्त छ। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दलसम्बन्धी नियमावली 2074 को अनुसूची 12 अनुसारको ढाँचाको निवेदन दिनुपर्ने आयोगले जनाएको छ। प्रधानमन्त्री ओली र फिनल्यान्डका राष्ट्रपति स्टबबीच भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओली र फिनल्यान्डका राष्ट्रपति अलेक्जेन्डर स्टबबीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्कमा रहेका उनीहरूबीच राष्ट्रसङ्घको मुख्यालयमा गए राति भेटवार्ता भएको हो। उनीहरूबीच बहुपक्षीय हितका विषयमा छलफल भएको छ। राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका अनुसार भेटमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल र राष्ट्रसङ्घका लागि नेपालका स्थायी नियोगका प्रमुख टोकबहादुर थापालगायत सहभागी थिए।
4 दिनसम्म सक्रिय रहनेछ भारी वर्षा गराउने प्रणाली। मौसमविदहरूले
बिहिबारदेखि आइतबारसम्म भीषण वर्षाको सम्भावना औँल्याएका छन्। बङ्गालको खाडीबाट र अरबको सागर दुवैतिरबाट उच्च जलवायु सहितको वायु नेपालतिर एकोहोरिरहेकाले देशभर उच्च वर्षाको सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले जानकारी दिए। कर्मचारीलाई गृहमन्त्रीको निर्देशन। विमानस्थल देशको ऐना हो, आउने जानेसँग राम्रो व्यवहार गर्नुहोस्। गृहमन्त्री रमेश लेखकले अध्यागमन कार्यसम्बन्धी बिहिबार नकारात्मक टिप्पणी हुने गरेको भन्दै अध्यागमनको इमेज सुधार गर्न आवश्यक रहेको बताएका छन्। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलस्थित अध्यागमन कार्यालयको स्थलगत निरीक्षण गर्दै गृहमन्त्री लेखक अध्यागमनका बारेमा राम्रो बुझाइ नभएको भन्दै यहाँ कुनै खालको अवाञ्छनीय गतिविधि भए कुनै हालतले स्वीकार नहुने बताए। इटहरी यातायात कार्यालयमा बिचौलियाको काम गर्ने 17 जना पक्राउ। सुनसरीको इटहरीस्थित यातायात कार्यालय परिसरमा बिचौलियाको काम गरेको आरोपमा 17 जना पक्राउ परेका छन्। बुधबार प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। यातायात कार्यालयले सवारी चालक अनुमति पत्र र सवारी साधन नामसारीका लागि आउने सेवाग्राहीसँग मोटो रकम असुल गर्दै आएको गुनासो आएपछि प्रहरी परिचालन गरी उनीहरूलाई नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिएका छन्। उनले जिल्ला प्रहरी कार्यालय र इटहरी इलाका प्रहरी कार्यालयको टोली परिचालन गरी एकजना नक्कली डाक्टरसहित 17 जना बिचौलिया नियन्त्रणमा लिएको बताए। नियन्त्रणमा लिएका 17 जनालाई इलाका प्रहरी कार्यालयमा राखेर प्रहरीले कानुनी कारबाही प्रक्रिया अगाडि बढाएको छ। राष्ट्रपतिसमक्ष राष्ट्रिय दलित आयोगको प्रतिवेदन पेश। राष्ट्रिय दलित आयोगले राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलसमक्ष आयोगका अध्यक्ष देवराज विश्वकर्माले प्रतिवेदन पेश गरेका राष्ट्रपतिको कार्यालय प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। आर्थिक वर्ष 2080 र 81 को आयोगको वार्षिक कामको प्रतिवेदन राष्ट्रपतिसमक्ष पेश गरिएको आयोगले जनाएको छ। नेपालको संविधान धारा 294 को उपधारा 1 मा वैधानिक आयोगहरूले वार्षिक रूपमा आफ्ना प्रतिवेदनहरू राष्ट्रपतिसमक्ष पेश गर्नुपर्ने प्रावधान रहेको छ। जितिया मनाउँदै थारू महिलाहरू व्रतालुका लागि ठाउँ ठाउँमा महोत्सव। तराईमा बसोबास गर्ने थारू समुदाय लगायतका महिलाहरूले आज जितिया पर्व मनाउँदैछन्। पूर्वी झापादेखि पश्चिम नवलपरासीसम्मका थारू महिलाहरू तराईमा बसोबास गर्ने महिलाहरूले जितिया व्रत लिएका हुन्। गाउँदेखि सहरसम्म व्रतालु महिलाका लागि ठाउँ ठाउँमा जितिया महोत्सवको आयोजना गरिएको छ। काठमाडौँ उपत्यकामा भने थारू महिलाहरूले तीन ठाउँमा जितिया महोत्सव आयोजना गरेका छन्। थारू महिला समाजले राष्ट्रिय नाचघर जमल, थारू महिला सभाले पर्यटन बोर्ड भृकुटीमण्डल र थारू सांस्कृतिक विकास मञ्चले ललितपुरको कुपन्डोलमा एकै दिन जितिया महोत्सव आयोजना गरेका हुन्। हिजोदेखि सुरु भएको जितिया 3 दिनसम्म मनाइने थारू महिला समाज उपत्यका समितिका अध्यक्ष सुशील चौधरीको भनाइ छ।